जीवन सबैले पाउँछ, तर महाजीवन कसले पाउँछ त? हामीलाई थाहा छ मानिस र ईश्वर भन्ने यहाँ हामीले बनाएको एउटा खाडल छ। मानिसदेखि ईश्वरसम्मको विकास, फेरि यहाँ नास्तिकहरू पनि छन् जसले मान्दैनन् ईश्वर। अब त्यो महाजीवन यही मानिसकै जीवन हो, त्यो महाजीवन जसलाई ईश्वर भनिएको हो, के त्यो छ र भन्ने एउटा जिज्ञासा हो। त्यो छ। त्यो ईश्वर शब्द यहाँ हटाइदिउँ, ती नमान्नेहरूलाई फेरि यो पच्दैन। त्यो महाजीवन मानिसकै जीवनभित्र त्यो महाजीवन छ। साधारणतः यो जीवन इच्छासहित छ। यति बुझौँ, धेरै बुझ्नु पर्दैन। यहाँ इच्छा भन्ने एउटा क्षमता छ। यो इच्छाले मानिसले केही गरिरहन्छ, त्यहीँबाट केही पाउनुपर्छ भन्ने। मानिसले त प्रयत्न यहाँसम्म गर्छ जबसम्म उसको इच्छा छ। अब त्यही इच्छालाई ठिकसँग बुझ्यौँ भने मानिसदेखि ईश्वरसम्मको विकास के हो सबै छर्लङ्ग हुन्छ, वा जीवन र त्यो महाजीवन भनेको के हो त्यो छर्लङ्ग हुन्छ। जब हामी जन्मन्छौँ तब हामी बाहिर भोगिनुपर्छ। यो बाहिरी जुन संरचना छ, 10 इन्द्रिय जो जो छन् यिनीहरूले भोग्ने हो, यहाँ भोग्नै पर्छ, यो भोगिन्छ। यसलाई यति भोग्नु पर्यो कि, यसलाई यति भोग्नु पर्यो कि अब भोग्न बाँकी केही पनि छैन भन्ने तरहले भोग्नु पर्यो। जब भोग्नकै लागि हो भने भोग्न छोड्न भएन, परिपूर्ण भोग्नु पर्यो। अब यो बाहिर भोगिने कुरा भयो। अर्को ऊभित्रको जो क्षमता छ, बुद्धि क्षमता छ, जो उसको आन्तरिक क्षमता छ, जो उसको इच्छा शक्ति छ, त्यो इच्छा शक्ति यति लाग्नु पर्यो, यति खोज्नु पर्यो, यति जाग्नु पर्यो कि ऊ थाक्नु पर्यो। अर्थात् उसले पाउनु पर्यो, उसको बुद्धिको यति उपयोग हुनु पर्यो, बुद्धिद्वारा यति खोज्नु पर्यो कि, यति लाग्नु पर्यो कि अब त्यो लागत यस्तो अवस्थामा हुन्छ, त्यो पार जानै पर्छ। मानौ यो इच्छा भनेको डुङ्गा हो, हामी नदी पार जानु छ। त्यो इच्छाले नदीको अर्को किनारसम्म, यो किनारबाट अर्को किनारसम्म त हामी ताकत वा त्यहाँसम्म हामी प्रयत्न गर्छौँ, इच्छाले, त्यहाँ पुग्ने इच्छाले। अब त्यो इच्छा त्यहाँ हामी पुगिसकेपछि अब त्यो इच्छा वा त्यो डुङ्गा काम आउँदैन, त्यसलाई छोडेर उता जानुपर्छ। कुरा यति हो। अब यहाँ छोड्नुपर्छ, या त छोडिन्छ, छोड्नुपर्छ भन्नु पनि फेरि त्यहाँ केही हुन्छ, त्यो छोडिन्छ, हामी पार हुन्छौँ र त्यहाँसम्म प्रयत्न, त्यहाँसम्म इच्छाको उपयोग छ, तीव्र उपयोग छ। यति तीव्र गर कि को पहिला जाने भन्ने त्यहाँ त्यो जोड पनि दिउँ, को पहिला जाने भन्ने प्रतिस्पर्धा पनि चलोस् र पारी जाउँ। त्यहाँ गएपछि, त्यो पाएपछि, त्यो खोजबाट, सबै खोजबाट जे जे पाउनु पर्ने हो, खोजले, मानिसको क्षमताको खोजले, बाहिरको जानकारीगत शिक्षामा गयौँ भने त यो बाहिरको सम्पूर्ण जगत छ, जान्न सकिन्छ, जानेर सकिँदैन। तर खोज, जीवनको एउटा प्रयत्न केही न केही त हुन्छ नि मानिसको जीवनको लक्ष्य, उसले जे बनाएको छ, जे जान्न चाहन्छ, त्यो जान्न सक्ने क्षमता त्यो पार गइसकेपछि अब त्यसले हामीले इच्छा छोडिदिएनौँ भने, त्यो डुङ्गा छोडिदिएनौँ भने त्यसभन्दा उता फेरि हामी जान पाउँदैनौँ, फेरि त्यहीँबाट फर्किनुपर्छ, त्यही डुङ्गा चलाउँदै फर्किनुपर्छ, फेरि पारी जाउँ, फेरि वारी आउँ, फेरि वारीकै संसारमा। अतः त्यो पारी जानको लागि त्यो इच्छा छोडिदिनुपर्छ। जब इच्छा हामी छोड्छौँ त्यो अत्यन्त कष्टदायी हुन्छ। जब हामीले यो शरीर मण्डल त्याग्छौँ, त्यहाँ यसलाई ठिकसँग जानौँ कि यहाँ अब सबथोक छोडियो। शरीर मण्डल त्याग्यौँ भने बाहिर भोगिने जति सबै छोडियो। यसलाई ठिकसँग गहिरोसँग मनन गरौँ। अब इच्छा छोड्यौँ भने हामीले जे पाउनको लागि प्रयत्न गरिरहेका छौँ त्यो सबै छोडियो, त्यो सकियो, त्यो समाप्त भयो, त्यो छुट्यो। अब यो छुटाइ जीवनमा आउनु पर्यो। पहिला यो शारीरिक संरचनाको छुटाइभन्दा पहिला यो इच्छाको छुटाइ जब हामीले पाउँछौँ, त्यो पनि त्यत्तिकै छोड्ने होइन, परिपूर्ण उपयोग गरेपछि, पार गइसकेपछि, नदी पार गरिसकेपछि त्यहाँसम्म त भोग्ने नै हो, त्यहाँसम्म त कोसिस गर्ने नै हो, त्यहाँसम्म चलाउने नै हो। त्यो पार गइसकेपछि यो इच्छा छोडिदिउँ। यो इच्छा छोड्दा पनि एउटा दुःखद स्थिति बन्छ। जसरी हामी मर्दा पारिवारिक रूपमा दुःख हुन्छ, हामी मरेर जानुपर्छ भन्दा पनि अलिकति दुःख हुन्छ, त्यस्तै जस्तो इच्छालाई छोड्दा पनि दुःख हुन्छ। यी दुई दुःख, पहिलो दुःख महाजीवन प्राप्त गर्नको लागि पहिलो दुःख इच्छालाई छोड्नु, यो पनि एउटा मर्नु नै हो। मानौ यो पहिलो मृत्यु हो। मानिसले दुईवटा मृत्युको सामना गर्नुपर्छ। एउटा इच्छाको मृत्यु, इच्छा जब छोड्छ त्यो, अर्को शारीरिक संरचना जब छोड्छ। अतः त्यो इच्छा छोड्दाको मृत्यु हामीले जब भोग्नेछौँ, यो एक अर्थमा त अत्यन्त पीडादायी हुन्छ। त्यहाँ मानिस हप्तौँसम्म, त्यहाँ महाजीवन, त्यहाँ छलाङ, त्यहाँ ज्ञान प्राप्ति पनि त्यही चरण हो। त्यहाँ छुट्यो, त्यहाँ छोडियो, अब केही पनि रहेन, इच्छा नै रहेन भने केही रह्यो त? सब थोक छुट्यो। अब उसले कोसिस नै गर्दैन। अब के हुन्छ? उसले जब कोसिस छोडिदिन्छ तब उसलाई अस्तित्वले सम्हाल्छ। तब यहाँ एउटा चमत्कार घटित हुन्छ, ऊभित्र अस्तित्व भरिन्छ, अस्तित्व बहन लाग्छ, आनन्दको प्रस्फुटन हुन्छ। यही जीवन ईश्वरीय जीवन हो। त्यो छोड्दा जो पीडा हुन्छ साधकलाई, त्यो स्त्रीको लागि त प्रसव पीडा जस्तै त्यहाँ पनि एउटा ठुलो पीडा हुन्छ। ऊ हप्तौँसम्म यति वैराग्यमा जान्छ, दुःखमा जान्छ, चोट लाग्छ। यो चोट महाजीवनको लागि त्यो चोटभित्र पनि आनन्द हुन्छ, त्यो भित्र पनि माहौल अपार हुन्छ, यति हराभरा हुँदै आउँछ भित्रबाट, बाहिर छोड्दै जान्छ, पात झर्दै जान्छ, इच्छा छोड्दै जान्छ, भित्रबाट अस्तित्व भरिँदै जान्छ। जब हामीलाई अस्तित्वले सम्हाल्छ, हामीले बाहिर केही गर्न छोडिदिन्छौँ, तब सबै अस्तित्वले हामीद्वारा गर्छ। यो नै शक्तिशाली वा अस्तित्ववान वा ऊर्जावान, ऊभित्र चमत्कारिक हुन्छ। ऊ बाहिर त कमजोर हुन्छ, तर भित्र चमत्कारिक हुन्छ, किनकि ऊभित्र अस्तित्वले काम गर्छ। जब अस्तित्वले तिमीलाई सम्हाल्यो, यो नै जीवनको गन्तव्य हो, यो नै जीवनको प्राप्ति हो। इच्छा छोडेर अस्तित्व हामीले भरिदियौँ भने उसले नै काम गर्छ। यो हाम्रो जीवनको लक्ष्य हो। अनि अर्को मरेर जानु, अर्को शारीरिक संरचना छोड्नु त छँदैछ। आजको लागि यति नै।